मानसिक दासता भनेको एउटा it's a thing, एउटा कुरा हो त्यो। मानसिक दासता भनेको एउटा रोगै हो त्यो। मानसिक दासता कस्तो भन्दाखेरि इलिट्रेसी जस्तो, you can just snap out of it. मानसिक दासता भनेको जस्तै कोही मान्छेलाई पियानो बजाउन आउँदैन, मानसिक दासताबाट मुक्ति भनेको पियानो बजाउन सिक्नु हो। त्यो अन अफ गरे जस्तो हुन्छ कि मलाई पियानो बजाउन आउँदैन, मैले अब चाहिँ स्विच अन गरेँ, अब मलाई पियानो बजाउन आयो, त्यस्तो त हुँदैन नि त। जो मान्छेले पियानो बजाउन आउँदैन उसलाई पियानो बजाउन सिक्नका लागि एकदम मेहनत गर्नुपर्ने हुन्छ, एकदम प्र्याक्टिसका प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि बिस्तारै गएर चाहिँ उसले महिनो लगाएर पियानो बजाउन सिक्छ। पहिला त प्रथम कदम त के हो भन्दाखेरि म मानसिक दासताबाट ग्रस्त छु भन्ने त्यो बोध हुनु पर्यो, त्यो कन्सियसनेस आउनु पर्यो, होइन? प्रथम कदम त्यही हो। जो मान्छेलाई म इलिटरेट छु, मलाई लेख्न पढ्न आउँदैन भन्ने बोधै छैन, ऊ किन लेखपढ गर्न जान्छ, किन सिक्न जान्छ, किन लिटरेट बन्ने प्रयास गर्छ? भने पहिलो प्रथम कदम त बोध हुनु पर्यो, म मानसिक दासताबाट ग्रस्त छु भन्ने बोध हुनु पर्यो। त्यसपछि पियानो सिके जस्तै, पियानो बजाउन सिके जस्तै, अनि उसले चाहिँ बारम्बारको प्रयास गरेर अनि बल्ल लामो प्रयासपछि त्यो मानसिक दासताबाट मुक्ति हुने हो, मुक्ति पाउने हो। मैले हिजो दिनभरि, हिजो शनिबार दिनभरि नै सेप्सको अनलाइन डिरेक्टरीमा गएर, त्योभन्दा अगाडि पनि, त्योभन्दा दुई चार दिन अगाडिदेखि मैले चाहिँ इमेल पठाइरहेको थिएँ, फोन गरिरहेको थिएँ, तर हिजो चाहिँ दिनभरि, बिदाको दिनभरि चाहिँ मैले फर्स्ट ब्याचदेखि नै 100A पहिलो ब्याचदेखि नै मैले विभिन्नलाई फोन गरेँ, थुप्रैलाई भोइसमेल छोडेँ र लिस्टमा भएका सबैलाई एउटा एउटा इमेल गरेँ, वान टु वान। सेप्सको युएसमा रहेकाहरू जसको सेप्स अनलाइन डिरेक्टरीमा त्यहाँ प्रेजेन्स छ, कतिसँग गफ पनि भयो, कति दाइहरूसँग गफ पनि भयो, राम्रै गफ हो होइन। तर मैले मानसिक दासताको कुरा किन ल्याएको भन्दाखेरि अब मान्छेको दिमागमा बसिसकेको छ, के छ भन्दाखेरि नेपाल भनेको गरिब देश हो, अमेरिका भनेको धनी देश हो, बस। त्यो फ्रेमवर्कलाई च्यालेन्ज गर्दै नचाहने, त्यसलाई भन्छ मानसिक दासता। ठिक छ, नेपाल गरिब देश हो, तर नेपाल धनी देश बन्न सक्छ भन्ने त्यो कल्पना पनि गर्न नसक्ने। पहिला त कन्सेप्चुअलाइजेसन हुन्छ नि। नेपाल धनी देश बन्नु अगाडि नेपाल धनी देश बन्न सक्ने कल्पना होइन, imagination, road map, concrete road map, त्यहाँबाट कुरा सुरु हुन्छ नि। बिल्डिङ बन्नुभन्दा अगाडि पहिला त नक्सा कोरिन्छ नि, आर्किटेक्टले पहिला कागजमा नक्सा कोर्छ बिल्डिङको, अनि बिल्डिङ बन्ने हो नि त। अब कुरा होइन, मैले अन्तिम कदम कहाँबाट सुरु गर्छु भन्दाखेरि कटिङ एज सबभन्दा। अब मैले जुन रोड म्याप ल्याएको छु, दुनियाँको कुनै पनि इकोनोमिक्स डिपार्टमेन्टमा यो पढाइँदैन। किन भन्दाखेरि इकोनोमिक्सको पाठ्य पुस्तकहरू लेखियो 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, 50 वर्ष अगाडि। इकोनोमिक्समा जे पढाइन्छ त्यसमा त मलाई लाग्छ कमसेकम आधा भनेको कमसेकम 50 वर्ष पुरानो ज्ञान। चिनले पनि 13% गरेको त्यो चाहिँ सिकागोको इकोनोमिक्स डिपार्टमेन्ट, सिकागो युनिभर्सिटी सिकागोको इकोनोमिक्स डिपार्टमेन्ट, लन्डन स्कुलको इकोनोमिक्स डिपार्टमेन्ट पढेर त्यो गरे होइन 13%। उसले मौलिकता देखाएको हो, अनि त्यो मौलिकता देखाउने अवसर आएको हो। र यो जुन आज सम्भव भएको छ त्यो 3 वर्ष अगाडि सम्भव थिएन, यो एआईले सम्भव बनाएको हो। यो जुन ट्रिपल डिजिट ग्रोथ रेट नेपालमा 2-3 वर्ष चाहिँ ट्रिपल डिजिट ग्रोथ रेट भन्ने कुरा मैले अब एनालाइसिसले त्यही देखाइरहेछ त, मेरो गणितले त्यो देखाइरहेछ।
मैले चाहिँ नेपाललाई ट्रिपल डिजिट ग्रोथ रेट कसरी दिने भनेर कुरा सुरु गरेँ होइन। त्यो एनालाइसिस गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि अनि गणितले देखायो, अनि त्यसपछि त्यसको आधारमा मैले भनेको ए यो त अचम्मै भयो, नेपालमा ट्रिपल डिजिट ग्रोथ रेटको सम्भावना देखियो। त्यही कुरा सेम बिजनेस प्लानले चिनमा दिन सक्दैन ट्रिपल डिजिट ग्रोथ रेट। किन भन्दाखेरि चिन भनेको एउटा मिडल इन्कम कन्ट्री हो। मिडल इन्कम कन्ट्रीलाई फड्को मार्न गाह्रो हुन्छ। तर नेपाल चाहिँ एसियाकै गरिब देशमध्ये एउटा हो, होइन। त्यो लो बेसबाट सुरु गर्दाखेरि ट्रिपल डिजिट ग्रोथ रेट सम्भव देखेको हो। तर थुप्रै कुरा मिल्नुपर्छ, a lot has to work. अब नेपालकै भर्खर नेपालमा बजेट आयो हो, बजेट नेपालको बजेट के छ भन्दाखेरि नेपालमा चाहिँ अधिकांश नेपालबाट जुन राजस्व उठ्छ अधिकांश त्यहाँ कर्मचारीको तलब खुवाउनमै जान्छ। कहिले विकास गर्ने त्यो देशले? तर सुशासन दिएको खण्डमा, होइन, सुशासन दिएको खण्डमा चाहिँ लगानीकर्ताहरू आउँछ अनि त्यहीँ पुँजीको अभाव रहँदैन। मेरो रोड म्यापमा, होइन, लाइक मैले आजको विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट, टेक्नोलोजीको सबैभन्दा कटिङ एज प्रोडक्टबाट म कुरा सुरु गर्दैछु। म नेपालको स्याउबाट सुरु गरिरहेको छैन, नेपालको पानीबाट पनि सुरु गरिरहेको छैन। मेरो स्टार्टिङ पोइन्टै आजको विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट को के हो त्यो, त्यहाँबाट म कुरा सुरु गर्दैछु। अनि सबभन्दा कटिङ एज प्रोडक्ट भनेको हो, होइन, इन्भिडिया कम्पनीको जुन जिपियु चिप्सहरू छ, त्यो चिप्सहरूमा बिजुली प्रवाह गर्दाखेरि निस्किन्छ कम्प्युट जेनेरेट हुन्छ। त्यो कम्प्युट भनेको आजको विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट। त्यही कम्प्युटको आधारमा एआई चल्छ। अनि 5 वर्ष अगाडि त्यो त थिएन, भर्खर नै आएको हो, 5 वर्ष अगाडि थिएन, आज छ। र त्यसको डिमान्ड यति धेरै छ, यति धेरै छ, यति धेरै छ। यस्तो बजारको कल्पना गर्नुहोस्, होइन, भनौँ न यस्तो कालीमाटीको कल्पना गर्नुहोस्, त्यहाँ जति गोलभेडा आए पनि तुरन्तै मान्छेले किनिदिने, आउनु पाएको छैन, आधा घन्टामा सबै किनिदियो मान्छेले, सबै गोलभेडा किनिदियो। बजारमा गोलभेडा छँदै छैन, जति आउँछ सबै बिक्री हुने। कम्प्युटरको त्यो हाल छ। एउटा यस्तो काली माटी बजार जहाँ कि जति गोलभेडा आए पनि सबै मान्छेले किनिदिने, बजारमा गोलभेडा छैन, त्यति डिमान्ड, हाई डिमान्ड। आज विश्व अर्थतन्त्रमा कम्प्युटरको त्यो अवस्था छ, जति कम्प्युट जेनेरेट गरे पनि सबै किनिदिने। भनेपछि कुरा त्यहाँबाट सुरु हुन्छ। गणितले देखाइराखेको छ। अब यो कम्प्युट भनेको सबैलाई चाहिने, गुगललाई चाहिने, माइक्रोसफ्टलाई चाहिने, ओपन एआईलाई चाहिने, एन्थ्रोपिकलाई चाहिने, इलन मस्क कम्पनी XAIलाई चाहिने, सबैलाई चाहिने र धेरै चाहिने, जति प्रड्युस गर्यो सबै किनिदिने। अनि त्यो विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट कम्प्युट कुरा त्यहाँबाट सुरु हुन्छ। अनि संजोगले, होइन, जब पश्चिममा अटोमोबाइल इन्डस्ट्री, होइन, एक्सप्लोजन भयो, ए गाडी टन्न बन्न थाल्यो, अनि गाडीलाई चाहियो तेल, अनि प्रेसर बढ्यो। अमेरिकामा पनि त तेल उत्पादन हुन्थ्यो, अब अहिले म बसेको ठाउँ नै त्यही छ जहाँ अमेरिकाको तेल उत्पादन हुन्छ। अनि तेलको डिमान्ड ह्वात्त बढेपछि अनि त्यहाँ गल्फ कन्ट्रीहरू, अरब देशहरूको अनि लाई चिठा परेको, तेलको डिमान्ड यति बढ्यो कि तेल खोजी हुन थाल्यो, कहाँ छ तेल भनेर।
अनि त्यति बेला चाहिँ अरब देशहरूलाई चिठा परेको तेलको डिमान्ड बढेकोले। आज त्यसरी नै कम्प्युटरको डिमान्ड त्योभन्दा बढी छ, चरम छ। जति बेला अरब देशहरूमा तेलको डिमान्ड बढेर अरब देशहरूमा तेल खन्ने काम सुरु भयो, त्योभन्दा कयौँ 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 गुणा बढी डिमान्ड कम्प्युटरको छ। अब नेपाललाई चिठा परेको भनेपछि त्यो कम्प्युट जेनेरेट गर्ने होइन, गणितले देखाइराखेको छ दुनियाँकै सस्तो होइन। मेन कुरा विश्व पश्चिम देशहरूमा भन्दा नेपालमा बिजुली धेरै सस्तो छ। भनेपछि होइन, विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रोडक्ट पश्चिममा अटोमोबाइल इन्डस्ट्री एक्सप्लोड हुँदाखेरि तेलको डिमान्ड वात्त बढ्यो, अनि तेल खोज्दै खोज्दै मान्छे खाडी देश पुग्यो, अनि काया पलट भएको होइन त्यति बेला। त्यसपछि होइन भने तेल पत्ता लाग्नु अगाडि के थियो त्यहाँ? तेल खन्नु अगाडि के थियो त्यहाँ? मान्छे उँट चढ्या छ, ए टन्टलापुर घाम ताप्या छ, यहाँबाट त्यहाँ नोमेडिक ट्राइबहरू। तर तेल पत्ता लगाएपछि पुरा तख्ता पलट भयो। आजको दुबई, आजको अबुधाबी, आजको दोहा, आजको रियाद कहाँ छ? त्यसले चमत्कार गरेको हो नि त। त्यति बेला पश्चिममा अटोमोबाइल इन्डस्ट्री एक्सप्लोड हुँदाखेरि तेलको व्यापक डिमान्ड बढेपछि अनि त्यो डिमान्डले गर्दाखेरि खोज्दै खोज्दै जाँदाखेरि अनि त्यहाँ अरब देश पुगेको। त्यसरी नै त्योभन्दा कयौँ गुणा बढी आज, त्योभन्दा मल्टिपल कयौँ कयौँ गुणा बढी आज चाहिँ, आज त्यस्तै डिमान्ड, हाई डिमान्ड के को छ भन्दाखेरि हाई मात्रै होइन, बटमलेस। एउटा यस्तो काली माटी बजार जहाँ कि गोलबेडा छँदै छैन। किन भन्दाखेरि जति गोलबेडा ट्रकका ट्रक गोलबेडा आयो, आएको आधा घन्टामा सब मान्छेले किनिदिन्छ, छँदै छैन बजारमा। आज दुनियाँमा कम्प्युटरको अवस्था त्यही छ, जति प्रड्युस गरे पनि किनिदिने, बटमलेस। बजारमा जति उपलब्ध छ त्योभन्दा 10 गुणा, 20 गुणा, 50 गुणा, 100 गुणा बढी ल्याए पनि अहिलेदेखि किनिदिन्छु भनिरहेको छ मान्छेहरू, ठुल्ठुलो कम्पनीहरू, अग्रिम बुकिङ। अनि यो चाहिँ नेपाल खाडी देशमा तेलले त्यो गर्यो, अब नेपाललाई पनि त्यही गर्ने अवस्था आएको हो। त्यो नेपालको अर्थतन्त्र रूपान्तरण गर्ने अवस्था आएको हो त्यो। भनेपछि होइन, अब यहाँ चाहिँ म अन्तिम कदमबाट सुरु गर्छु, फाइनल स्टेप। फाइनल स्टेप भनेको नेपालको 50,000 मेगावाट बिजुली उत्पादन गर्नका लागि रफली मोटामोटी 100 बिलियन डलर, 120 बिलियन डलर त्यो रेन्जमा चाहियो पुँजी। जबकि नेपालको आजको जिडिपी, कुल गार्हस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट कहाँ छ भन्दाखेरि 50 बिलियन हाराहारी। अनि नेपालको जिडिपी 50 बिलियन डलर, 50,000 मेगावाट बिजुली उत्पादन गर्न चाहिएको 100 बिलियनभन्दा बढी। फर इजी म्याथ हामी 100 बिलियनै भनौँ रे, ल 100 बिलियन चाहियो रे। अनि नेपालमा त त्यो छैन पुँजी, नेपालमा त्यो छैन पुँजी। अनि त्यो पुँजी कहाँ छ? त्यही तेलबाट धनी भएका देशहरू प्रत्येकसँग चार पाँचवटा सोभरेन वेल्थ फन्ड छ। सोभरेन वेल्थ फन्ड भनेको त्यो स्वामित्व देशको भयो, टन्न पैसा छ, hundreds of billions of dollars, trillion trillion dollar छ र होइन, लाइक त्यो चाहिँ उनीहरूलाई लगानी गर्नु छ। किन भन्दाखेरि एउटा यस्तो समय आउँछ जब कि या त तेल सकिन्छ या त तेलको भाउ बढी भएकोले मान्छे अरू ऊर्जातर्फ जान्छ। सौर्य ऊर्जाको भाउ यति घटिरहेछ, यति घटिरहेछ कि एउटा यस्तो समय आउँछ कि now oil is too expensive, तेल सकेको छैन तर टु कस्टली। अनि त्यो पोस्ट ओइल फ्युचरको लागि आजदेखि होइन, केही दशक अगाडिदेखि उनीहरू चाहिँ डाइभर्सिफिकेसन गर्दैछन् कि तेलबाट कमाएको पैसा चाहिँ विभिन्न सेक्टरमा लगानी गर्ने, ताकि जब तेल सकिन्छ त्यसले हामीलाई फरकै नपरोस्, किनभने हाम्रो विभिन्न ठाउँमा इन्भेस्टमेन्ट छ। उनीहरूले खोजिराखेका हुन्छ, नेपालमा जस्तो प्रोजेक्ट उनीहरूले सधैँ खोजिराखेका हुन्छ, कामै त्यही, त्यो सभरेन वेल्थ फन्डको कामै त्यही, how to grow my money. तर उनीहरूलाई आज अप्रोच गर्न सकिँदैन, आज 100 बिलियनका लागि अप्रोच गर्न सकिँदैन। You have to build up to that. भनेपछि 100 बिलियनभन्दा पहिला कुरा आउँछ 10 बिलियनको, 10 बिलियनभन्दा पहिला कुरा आउँछ 1 बिलियनको, 1 बिलियनभन्दा पहिला कुरा आउँछ 100 मिलियनको, 100 मिलियनभन्दा पहिला कुरा आउँछ 10 मिलियनको, 10 मिलियनभन्दा पहिला कुरा आउँछ 1 मिलियनको, र 1 मिलियनभन्दा पहिला कुरा आउँछ 1 लाख डलरको। हो, अहिले म 1 लाख डलर कुरा गर्दैछु र 1 लाख डलरको कुरा गर्नु कारण के हो भन्दाखेरि 1 लाख डलर सानो रकम हो, यस्तो ठुलो योजनाका लागि सानो रकम हो। अमेरिकामा रहेका अधिकांश व्हाइट कलर प्रोफेसनल यदि उसले 5-10 वर्षदेखि काम गरेको छ होइन, good management money management skill छ भने त्यही त एकजनाको ब्याङ्क खातामा हुन्छ, उसले सेभ गरेर राखेको छ। भन्नुको अर्थ एउटा सानो रकम हो यो। मैले जानी सानो रकम राखेको, मैले चाहिँ अब कम्युनिटीले यसमा इन्भेस्ट गर्यो भने हुन्छ, होइन भने हुँदैन भनेकै छैन, भन्नु पनि हुँदैन। यस्तो एम्बिसियस कम्पनीले त्यो भन्नै सक्दैन। यस्तो एम्बिसियस कम्पनीले सधैँ 10-20वटा अप्सन खुल्ला राख्छ, 50वटा अप्सन खुल्ला राख्छ, यो नभए त्यो, त्यो नभए त्यो, त्यो नभए त्यो। तर जुन टार्गेट मार्केट छ, जुन देशमा आर्थिक क्रान्ति गर्नु छ होइन, त्यहाँ होम बेसलाई आदर त गर्नै पर्छ। अनि त्यो आदर गर्न खोजेको यो यति सानो रकम हो होइन, $20,000 इन्भेस्ट गर्ने 5जना आयो भने सक्यो, भयो फन्ड रेजिङ। यो 1 लाख डलर किन हो, 2 लाख डलर किन होइन, किन होइन भन्दाखेरि त्यो फन्डिङ जो हुन्छ त्यो फोकटमा त हुँदैन, मान्छेले त सेयर लिन्छ कम्पनीमा। अनि अहिले चाहिँ अत्यन्त अत्यन्त सस्तो, अत्यन्त सस्तो। अनि त्यो सस्तोमा सेयर किन बेच्ने बढी, सकेसम्म कम फन्ड रेजिङ गर्ने। त्यही भएर 2 लाख फन्ड रेजिङ नगरेर अहिले 1 लाख डलर फन्डिङ गर्ने कारण त्यही हो कि सकेसम्म कम फन्ड रेजिङ गरौँ। किन भन्दा त्यो 1 लाख डलरको आधारमा जुन काम हुन्छ अनि त्यसले चाहिँ 10 मिलियन ल्याउँछ, मिलियनदेखि 10 मिलियन फन्ड रेजिङ गर्छ। त्यति बेला सेयरको भाउ निकै बढिसकेको हुन्छ, 10 गुणा बढिसकेको हुन्छ, कम्पनीको सेयरको भाउ 10 गुणा बढिसकेको हुन्छ त्यति बेला। भनेपछि अहिले कम्पनीको सेयर अत्यन्त सस्तो भएको टाइममा सकेसम्म कम सेयर बेच्ने, किनभने बढी सेयर बेचेर कम्पनीलाई घाटा लाग्छ। र यो चाहिँ होइन, अब यो कम्पनीको आधारमा नेपालमा आर्थिक क्रान्ति हुन्छ, नेपालमा सुशासन होइन, नेपालमा सुशासनको सम्भावना देखिएको छ प्रथम पटक, मेरो जीवनकालमा प्रथम पटक, फर्स्ट टाइम। र त्यो सुशासन सम्भव भएकोले मात्र मैले नेपालमा आर्थिक क्रान्तिको कुरा सोचेको, त्यो बिना सम्भवै छैन। नेपालमा सुशासन स्थापना गर्न सकिँदैन भने आर्थिक क्रान्ति सम्भवै छैन, कल्पना बाहिरको कुरो। अब चाहिँ सम्भव देखिएको छ, अब नेपालमा आर्थिक क्रान्ति सम्भव देखिएको छ, किन भन्दाखेरि मेरो जीवनकालमा प्रथम पटक नेपालमा सुशासन सम्भव देखिएको छ, त्यसले आर्थिक क्रान्ति सम्भव बनाउने हो।
र त्यो आर्थिक क्रान्ति कुरा गर्दाखेरि कहीँ पनि नभएको, कहीँ पनि नपढाइने, दुनियाँको कुनै पनि इकोनोमिक्स डिपार्टमेन्टमा नपढाइने कुरा छ कहीँ कुनै पनि दुनियाँको कुनै पनि अर्थशास्त्र विभागमा कुनै पनि देशलाई 3 अङ्कको आर्थिक वृद्धि दर दिने, यसरी दिने भनेर कहीँ पढाएको छ? छैन। किन भन्दा तिनीहरूको पाठ्य पुस्तकहरू लेखियो 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 50 वर्ष अगाडि, जबकि यो सम्भव भएको छ आज। यो आज 1-2 वर्षभित्रमा सम्भव भएको, यो 5 वर्ष अगाडि सम्भव थिएन। यो जुन रोड म्याप छ होइन, त्यो 100 बिलियन डलर फाइनल स्टेपभन्दा अगाडि होइन, 10 बिलियन, 1 बिलियन, 100 मिलियन, 10 मिलियन, 1 मिलियन, यो सबैलाई मैले सब स्ट्याकमा एउटा ब्लग पोस्ट छ, पढ्न 10-15 मिनटभन्दा बढी लाग्दैन, पढ्न 10-15 मिनटभन्दा बढी लाग्दैन। एकदम सरल भाषा, सरल गणित, गणितीय हिसाबले मैले प्रमाणित गरिदिएको छु। भनेपछि प्रथम कदम, अहिले चाहिँ प्रथम कदम मैले कम्युनिटीमा फन्ड रेजिङ एउटा अभियान जस्तै चलाएको छु, सानो अभियान। आफ्नो चिनजानको मान्छे थुप्रैलाई मैले कन्ट्याक्ट गरेको छु। यस्तो एम्बिसन भएको कम्पनी यो चाहिँ होइन, सुपर मेरिटोक्रेटिक, जन्मदै मल्टिनेसनल, जन्मदै ग्लोबल कम्पनी हो। यो कम्पनी, यो टिममा आउने भनेको मेरिटका आधारमा, मान्छे मेरिटका आधारमा पदमा पुग्ने हो। यो टिम जोइन गर्न नेपाली हुनुपर्ने त्यस्तो केही छैन, मधेसी हुनुपर्ने त्यस्तो केही छैन। यद्यपि अहिले यो स्टेजमा आउँदाखेरि होइन विभिन्न हुन्छ। एउटा त भनौँ न, एउटा प्रोफेसनल क्वालिफिकेसन भयो, कोही मान्छे स्मार्ट छ, हार्डवर्किङ छ, इन्टेग्रिटी भएको मान्छे छ, राम्रो क्यारेक्टर हो होइन, त्यो सबैको मूल्याङ्कन हुन्छ। तर यो अर्ली स्टेजमा होइन, जस्तै कि अब काम यदि नेपालमा हुन्छ भने नेपालको भाषा, संस्कृति, धरातलीय यथार्थ, ब्युरोक्रेसी, त्यहाँको लय बुझेको मलाई लाग्छ 1/3 वजन त्यसको हुन्छ। तर यो अर्ली स्टेजमा डिसाइडिङ फ्याक्टर के हुँदो रहेछ भन्दाखेरि रिस्क टेकिङ एपेटाइट। कुरा सबै बुझ्यो, पुरा रोडम्याप अध्ययन गर्यो, त्यो अनलाइन छ, सबस्ट्याकमा छ, मेरो ब्लगमा छ, युट्युबमा पडकास्टहरू छ, ट्विटरमा छ, सबै ठाउँमा छ। इनफ। अब सबै इन्फर्मेसन त पब्लिकली गर्न मिल्दैन, तर जति गर्न मिल्छ, जति सेयर गर्न मिल्छ पब्लिकली सेयर भएको छ। अमेजनमा किताब छ, Amazon.com मैले एउटा किताबै राख्दैछु 200 भन्दा बढी पानाको, त्यो अर्डर गरेर पढ्यो हुन्छ, पढ्न मन लाग्दैन भने अडियो भर्सन छ, अडियो बुक छ, र त्यो अडियो बुकको जुन अडिबल छ अमेजनको, फ्री ट्रायल 1 महिना फ्रीमा कसैले युज गर्न पाउँछ, जो किताब सुने पनि भयो। अनि सबै पुरा रोडम्याप बुझिसकेपछि, आफ्नो होमवर्क गरेपछि अनि स्टेप 1 मा आउने। अनि यहाँ चाहिँ मानसिक दासता भनेको समस्या हो। यो स्टेप 1 को कुरा गर्दाखेरि मानसिक दासता भनेको समस्या हो। थुप्रै मान्छे मैले के देखिरहेको छु भनेको, जसरी एउटा होइन नेपालमा चुरिया पहाड छ अथवा हिमालय पर्वत छ अथवा महाभारत श्रृङ्खला छ, पहाड श्रृङ्खला छ, माउन्टेन रेन्ज होइन, हुन त त्यो पहाड पनि मुभै भइरहेको छ, त्यो त्यहीँ त्यसै बसेको छैन। तर हाम्रो जीवनकालमा त हामीले के देखाएको छौँ, त्यो पहाड जहाँको त्यहीँ छ हो, र हाम्रो जीवनभरि त्यसै त्यहीँ नै रहन्छ, मुभ हुँदैन। थुप्रै मान्छे मैले के देखिरहेको छु भन्दाखेरि नेपाल भनेको गरिब देश हो, त्यस्तै हो, त्यही रहन्छ, त्यो चेन्ज हुँदैन भन्ने छ। त्यस्तो त्यो मानसिक दासता, त्यो फ्रेमवर्क तोड्न भन्ने सजिलो काम होइन। त्यो मेन्टल फ्रेमवर्कबाट उन्मुक्ति पाउन भनेको पहिला त त्यो मान्छेको इच्छा हुनु पर्यो, पहिला कन्सियसनेस आउनु पर्यो कि ल म चाहिँ मानसिक दासताबाट ग्रस्त रहेछु होइन, सर्टेन मेन्टल फ्रेमवर्कहरूले मलाई चाहिँ प्रिजनर बनाएको रहेछ भन्ने चेतना आउनु पर्यो, राजनीतिक चेतना। नेपालको जेनजीबाट प्रवासी नेपालीहरूले प्रेरणा लिन सक्नु पर्यो।
नेपालको जेन्जीले केही महिना अगाडि जुन क्रान्ति गर्यो, यो अचम्मैको क्रान्ति गर्यो। नेपालमा बहुदल भनेको इम्पोर्टेड कुरा, आयातित कुरा, गणतन्त्र भनेको इम्पोर्टेड, दुनियाँभरिमा सबै ठाउँमा भयो, 100-200 वर्ष अगाडि भयो, अनि नेपाल पनि ल हामी पनि रहर गरेको बासी कुरा, आयातित कुरा, इम्पोर्टेड कुरा। सङ्घीयता भनेको आयातित कुरा। तर जेन्जी क्रान्तिले जुन गर्यो त्यो चाहिँ दुनियाँमा कहीँ नभएको। दुनियाँमा अब भ्रष्टाचार मुक्त देश चाहियो भनेको छ, जबकि भ्रष्टाचार नभएको कुनै देशै छैन। सबभन्दा बढी भ्रष्टाचार हुने भनेको अमेरिका। 1-2 ट्रिलियन डलर भावी पिँढीलाई ऋण बोकायो अनि पैसा खप्पै खायो। हेल्थ केयरमा यति धेरै भ्रष्टाचार हुन्छ, सबै कानुन पुऱ्याएर प्राइभेट सेक्टरले नै गरिदिन्छ। डिफेन्स सेक्टरमा यति धेरै भ्रष्टाचार। क्यालिफोर्नियामा बुलेट ट्रेन बनाउँछु भनेको कति 20 वर्ष भइसक्यो, बनाएको छैन। जबकि बजेट पास भएको भई त्यो भ्रष्टाचार होइन भने के हो त्यो? चिनमा भयो, सी जिनपिङले राष्ट्रपति हुनसाथै डिक्लेयर के गर्यो? भ्रष्टाचारका विरुद्ध आन्दोलन भनेर उसले डिक्लेयर गरेको पहिलो कुरा, मेन कुरा। जुन देशमा भ्रष्टाचार छैन त्यहाँ भ्रष्टाचार विरुद्ध आन्दोलन किन घोषणा गर्छ कसैले? त्यो पनि राष्ट्रपतिले। अमेरिकामा भ्रष्टाचार छ, चिनमा भ्रष्टाचार छ, भारतमा भ्रष्टाचार छ, अब भ्रष्टाचार नभएको देशै छैन। त्यो अवस्थामा नेपालको जेन्जीले हामीलाई भ्रष्टाचार मुक्त देश चाहियो भनेर क्रान्ति गरिदियो। त्यो भनेको मौलिक क्रान्ति हो। जेन्जीको क्रान्ति नेपालको पहिलो मौलिक क्रान्ति कि दुनियाँमा कहीँ नभएको कुरा उसले मागिदियो र त्यो माग पुरा गराउन सम्भव पनि छ, त त्यो अलग विषय भयो। त्यो चाहिँ कल्कीवादी रिसर्च सेन्टरसँग रोडम्याप छ र लागू गर्ने भनेको नेपाल सरकारले हो। नेपालको जेन्जी क्रान्तिको माग पुरा गर्न सकिन्छ, नेपाल प्रथम भ्रष्टाचार मुक्त देश बन्न सक्छ, त्यस्तो सिस्टम बनाउन सकिन्छ। भनेपछि यो मानसिक दासता होइन, मानसिक दासताबाट मुक्ति पाउनुपर्छ होइन। यो जो मान्छेले पियानो बजाउन आउँदैन, पहिला त उसलाई यो ज्ञान हुनु पर्यो कि मलाई पियानो बजाउन आउँदैन। जो मान्छे मानसिक दासताबाट ग्रस्त छ उसलाई पहिला त यो ज्ञान हुनु पर्यो कि म मानसिक दासताबाट ग्रस्त छु। त्यसपछि दोस्रो कदम भनेको इच्छा। त्यो ज्ञान पाएपछि इच्छा हुनु पर्यो। इच्छा के भन्दाखेरि म यो मानसिक दासता तोड्न चाहन्छु, म यसबाट मुक्ति चाहन्छु भन्ने इच्छा हुनु पर्यो। अनि एउटा रोडम्याप चाहियो। जो मान्छेलाई पियानो बजाउन आउँदैन पहिला त उसलाई ज्ञान हुनु पर्यो कि ए मलाई त पियानो बजाउन आउँदैन। त्यसपछि इच्छा हुनु पर्यो कि म पियानो बजाउन सिक्न चाहन्छु भन्ने इच्छा हुनु पर्यो। अनि बल्ल एउटा रोडम्याप अगाडि आउँछ। अनि त्यो रोडम्याप अनुसार मेहनत गर्नु पर्यो, महिनौ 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 मेहनत गर्नु पर्यो। अनि बल्ल त्यो मान्छे पियानो बजाउन सिक्छ, बल्ल त्यो मान्छे मानसिक दासताबाट मुक्ति पाउँछ उसले। यो एउटा स्पिरिचुअल स्ट्रगल हो, आध्यात्मिक प्रयास हो। मानसिक दासताबाट मुक्ति भनेको आध्यात्मिक प्रयास हो, मानसिक प्रयास हो। यो जुन रोडम्याप छ नेपाललाई ट्रिपल डिजिट ग्रोथ रेट दिने केही वर्षका लागि, 2-3 वर्षका लागि, भारतभन्दा पहिला नेपाललाई विकसित राष्ट्र बनाउने, नेपालबाट गरिबी पूर्ण रूपले समाप्त गर्ने, 10-15 वर्षमा यस्तो होस् कि मान्छे चाहिँ नेपालको मान्छे टुरिस्ट भएर मात्रै अमेरिका आउने, नेपालमा काम छैन भनेर अमेरिका आउने होइन, नेपालमा पढ्ने ठाउँ छैन भनेर अमेरिका आउने होइन, घुम्न घुम्न टुरिस्ट भएर आउने सौखले। त्यस्तो होस्, त्यस्तो स्थिति निर्माण होस्।
अनि यो जुन रोडम्याप छ होइन, जसको मैले $100 बिलियन अन्तिम कदम, त्यहाँ एन्ड पोइन्टबाट कुरा सुरु गर्छु अनि then I reverse engineer it. त्यसलाई चाहिँ होइन, त्यसबाट 100भन्दा पहिला 10, त्योभन्दा पहिला 1, त्योभन्दा पहिला 100 मिलियन, 100 मिलियनभन्दा पहिला 10 मिलियन, 10 मिलियनभन्दा पहिला 1 मिलियन। र प्रथम कदम, र यो कम्युनिटीभित्र नै गर्नुपर्ने कारण के हो भन्दाखेरि कम्युनिटीले त फर्स्ट मुभर एडभान्टेज पाउनुपर्छ नि त, होम बेस एडभान्टेज। तर यो यस्तो छ कि like I don't at least 90% कुरा सुन्न तयार छैन। ठिक छ होइन, इट्स एउटा अफर गर्ने हो होइन, अफर गर्नु कर्तव्य हो, अफर लिने नलिने त्यो आफ्नो आफ्नो भरमा पर्छ। र यो विभिन्न तहमा छ। म यसको पनि गणित देखाइदिन्छु। पहिलो के भन्दाखेरि मैले कम्युनिटीबाटै सुरु गरेँ। कम्युनिटीमा मैले के भने भन्दाखेरि नेपालबाट अमेरिका आएको जोसुकै मान्छे होस्, जेसुकै काम गरेको होस्, र अधिकांश चाहिँ सबसे कम आय भएका काम नै गर्दैछन्। अमेरिकी अर्थतन्त्रको सबैभन्दा कम कमाइ हुने काम नै गरिराखेको छ अधिकांशले। तर त्यस्तो प्रत्येक व्यक्ति यदि अमेरिकामा केही वर्षदेखि बसिराखेको छ र उसको फुल टाइम काम गरेको छ र उसको मनी म्यानेजमेन्ट स्किल राम्रो छ, अर्थात् उसले बचत गर्न सिकेको छ भन्ने जोसुकै मान्छे होस्, यो कम्पनीमा $5,000 इन्भेस्ट गर्न जोसुकैले सक्छ र गुमाम्मै सक्दैन भन्ने किस्ताबन्दीमा 5 महिना लगाएर जसले पनि गर्न सक्छ हो, त्यो थाहा छ मलाई। तर त्यो सबै मान्छेकोमा जाने मसँग टाइम छैन। त्यो मान्छेहरूलाई पालैपिलो गरेर भेट्ने, यहाँ भेट्ने, त्यहाँ त्यो मलाई टाइम छैन। तर त्यो कम्युनिटीमा नेतगिरी मान्छे गर्ने मान्छे टन्न छ, नेतगिरीलाई सेकेन्ड करियर बनाएर बसेका मान्छे टन्न छ। अनि मैले बन्डलर कन्सेप्ट ल्याएको छु कि त्यस्तो मान्छेहरूलाई पहिले त उसलाई आफूले बुझ्नु पर्यो के हो यो रोडम्याप के हो। नेपालमा आर्थिक क्रांति गर्ने होइन, 10 वर्षमा ट्रिलियन डलर भ्यालुएसन पुऱ्याउने कम्पनीलाई त्यो रोडम्याप के हो, सरल भाषामा सरल गरी त मैले अनलाइन राखिदिएको छु। 10-15 मिनट लाग्छ पढ्न, छलफल गर्न सकिन्छ, प्रश्नोत्तर गर्न सकिन्छ होइन। पढ्दै पढ्दिनँ भन्ने मान्छेले कसरी बुझ्दैन, ठिक छ, that's a choice. अनि बन्डलरले चाहिँ आफूले कुरा बुझेपछि मान्छेलाई बुझाउन सक्नु पर्यो। अनि त्यसरी भनौँ न 20 जना बटुले रे, त्यसरी मान्छे बटुल्यो भन्ने जति फन्ड रेजिङ हुन्छ त्यसको 10% चाहिँ बराबरको सेयर उसले पाउने कम्पनीमा, त्यो इन्सेन्टिभ भयो। त्यो कार्यक्रम मैले लन्च गरिदिएँ होइन, एउटा त्यो भयो। अर्को भयो मैले आफ्नै हाई स्कुलको जुन भूतपूर्व विद्यार्थी सङ्गठन छ, काठमाडौँको बुढानीलकण्ठ स्कुलबाट पढेका विद्यार्थीहरूको भूतपूर्व विद्यार्थी सङ्गठन छ, SAVES, society of ex Budhanilkantha students, SAVES. अनि सेब्सको अमेरिकामा सैकडौँ छ मान्छेहरू, मलाई लाग्छ 1000 बढी होला, सबै जोड्दाखेरि 1000 बढी होला मान्छेहरू। सेब्स पृष्ठभूमिका अमेरिकामा विभिन्न कारणले आएका, पढ्न आएका, काम गर्न आएका मान्छेहरू 1000 बढी होला। अनि हिजो दिनभरि मैले त्यो सर्कलमा मैले अब हाम्रो वेबसाइट छ, त्यहाँ अनलाइन डिरेक्टरी छ, अनि अनलाइन डिरेक्टरीमा अधिकांशको नाम, इमेल एड्रेस, फोन नम्बरहरू छ, ठेगाना पनि छ कतिको। थुप्रैलाई मैले फोन गरेको, कतिसँग गफ पनि भयो, कतिलाई भोइसमेल छोडेँ, सबैलाई इमेलै गरेँ, 1 to 1 इमेलै पठाएँ। अनि त्यहाँ जुन होइन क्रिम अफ the crop, नेपालबाट आएर अमेरिकाको टप टप स्कुलमा पढेको, अहिले टप टप कम्पनीमा काम गरिरहेको, त्यो फिल्डमा गएर पनि मैले कुरा हालेँ। मैले ब्लन्टली के कुरा भने भन्दाखेरि अनलेस Unless you have your own road map कि म 10 वर्षमा बिलियनर बन्ने रोड म्याप मसँग छ, यो हो भनेर भन्न सक्छौ भने no problem, I wish you all the best. तर त्यो रोड म्याप छैन भने take a look at what I have भनेर मैले भने। Just take a look at what I have, मसँग के छ, म के अफर गर्दैछु त्यति हेर। किनभने होइन, यो रोड म्यापमा आउने मान्छे, मेरो कोर टिममा आउने प्रथम 10 जना 10 वर्षमा प्रत्येक मान्छे त्यो बिलियनर हो। So unless you have a better idea, unless you have a better road map for you, forget the country, देशपछि आउँछ, फर you तिमी 10 वर्षमा बिलियनर बन्ने अर्को रोड म्याप छ भने I wish you all the best. होइन, हामी साथी हौँ, साथी रहन्छौँ, त्यो कतै जाँदैन। तर त्यो रोड म्याप छैन भने take a look at this, म के अफर गर्दैछु। र यस्तो होइन एम्बिसियस रोड म्यापमा पहिलो 10 जना बन्ने तरिका के हो भन्दाखेरि सुरुमा आउन सक्नुपर्छ, त्यति हिम्मत देखाउन सक्नुपर्छ, त्यति रिस्क टेकिङ गर्न सक्नुपर्छ। होइन, म त रिस्क लिँदै लिन्न भन्ने मान्छे भनेको त्यही पुरानो ठुलो कम्पनीमै जाने हो, एउटा इस्ट्याब्लिसमा कम्पनीमा गएर जागिर खाने हो। म रिस्क लिँदै लिन्न, काम गर्छु, तलब खान्छु भन्ने मान्छे त्यो मच्योर कम्पनीमा जाने हो, जुन कम्पनी अलरेडी ठुलो छ त्यहाँ जाने हो। That's a choice, that's a valid choice. त्यो चोइस लिन पाइन्छ अफकोर्स। तर होइन, म 10 वर्षमा म आफू बिलियनर भएको देख्न चाहन्छु भन्ने मान्छेले अलिकति रिस्क लिन सक्नुपर्छ, धेरै रिस्क पनि छैन। अब जो मान्छेसँग ब्याङ्कमा होला कमसेकम 5 लाख डलर, त्यो मान्छेको लागि एउटा ठोस बिजनेस प्लान, ठोस फाउन्डर, ठोस बिजनेस प्लानमा 20,000 डलर इन्भेस्ट गर्नु भनेको केही त्यो ठुलो रिस्क हुँदै होइन त्यो। तर त्यति पनि रिस्क लिन्न भन्ने मान्छेलाई like you gonna be part of the core team, त्यो आफूले चोइस उसले लिइरहेछ, and that is the valid choice. त्यो चोइस गर्न पाइन्छ, आफ्नो अधिकारको कुरा हो त्यो। र टिममा नआउँदाखेरि पनि, टिम जोइन नगरे पनि मात्र त्यो इन्भेस्ट गर्ने हो, पहिलो राउन्डमा त्यति इन्भेस्ट गर्ने हो भन्ने त्यो 20,000 डलर भनेको 10 वर्षमा कमसेकम 20 मिलियन डलर हो। टिम आउनु पर्दैन, टिम जोइन गर्नु पर्दैन, तर पहिलो राउन्डमा सबै कुरा बुझेर पहिलो राउन्डमा इन्भेस्ट गर्ने होइन, 20,000 डलर इन्भेस्ट गर्छ भन्ने त्यो 20 मिलियन हो। तर कति मान्छे छन् होइन, त्यो 20,000 डलरको चाहिँ ब्याङ्कमा जुन वर्षको 1% ब्याज दिन्छ, मलाई त्यही चाहिएछ। 1% ब्याज छ, 3% इन्फ्लेसन छ भने त्यो पैसा घटिरहेको हो, प्रत्येक वर्ष घट्दै घट्दै जान्छ। लङ इनफ टाइममा त्यो जिरो नै हुने हो, किनभने इन्फ्लेसनले पैसा खाइदिरहेको हुन्छ। Inflation is the hidden tax, मान्छेले ट्याक्स तिरिराखेको हुन्छ। अनि त्यो भनेको फेरि मानसिक दासता हो। म ब्याङ्कमा पैसा राख्छु, 1% ब्याज छ, इन्फ्लेसन छ 3%, भनेपछि मेरो पैसा प्रत्येक वर्ष 2% घटिराखेको छ, बढेको छैन। But that is what I want. मलाई त्यो 20,000 डलरलाई 10 वर्षमा 20 मिलियन डलर बनाउनु छैन मलाई भन्ने त्यो मानसिकता भनेको त्यो दास मानसिकता हो, त्यो मानसिक दासता हो, त्यो मेन्टल स्लेभरी हो त्यो। मसँग ब्याङ्कमा पैसा छ, मसँग 5 लाखै डलरै छ, 2 लाख डलरै छ, त त्यो पैसा चाहिँ म ग्रो गर्न चाहन्न। त्यसमध्ये 20,000 डलर चाहिँ रिस्क लिएर म ग्रो गर्न चाहन्न। 20,000 डलरलाई इन्भेस्ट गरेर त्यसलाई म 10 वर्षमा 20 मिलियन डलर बनाउन म चाहन्न। त्यसलाई म ब्याङ्कमा राखेर प्रत्येक वर्ष 2% घटाउन चाहन्छु भन्ने मानसिकता त्यो मानसिक दासता हो, त्यो मेन्टल स्लेभरी हो। त्यो मानसिक दासता चाहिँ पहिला त रेकग्नाइज हुनु पर्यो। म मानसिक दासताबाट ग्रस्त छु भन्ने त्यो चेतना आउनु पर्यो। त्यो राजनीतिक चेतना सिक्ने कोबाट भन्दाखेरि नेपालको जेन्जीबाट, जसले क्रान्ति गर्यो। दासताबाट उन्मुक्ति पाउने प्रथम कदम के हो भन्दाखेरि आफ्नो यथास्थितिको बोध हुनु पर्यो, ज्ञान हुनु पर्यो कि कि म चाहिँ अहिले एउटा मेरो जुन मेन्टल फ्रेमवर्क छ त्यसलाई मानसिक दासता भन्न मिल्छ, म मानसिक दासताबाट ग्रस्त छु भन्न मिल्छ, त्यो चेतना आउनु पर्यो। त्यसपछि दोस्रो कदम इच्छा व्यक्त गर्नु पर्यो। I need freedom, I need to become free from this mental slavery भन्ने त्यो चेतना आउनु पर्यो। अनि एउटा रोडम्याप तयार हुन्छ, that creates a roadmap. यही अफरलाई अर्को किसिमले देख्ने तरिका के हो भन्दाखेरि म एक दुईवटा फेमस इक्जाम्पल लिन्छु। जस्तै गुगल भनौँ, फेमस इक्जाम्पल। आज गुगल बृहत् ठुलो कम्पनी छ, तर फ्यु डेकेड्स अगो 1998मा गुगल भनेको दुईजना केटाहरू, त्यसलाई भन्छ टेक स्टार्टअप। जब गुगल जस्तो कम्पनीमा मात्र दुईजना हुन्छ त्यसलाई भन्छ टेक स्टार्टअप, टेक्नोलोजी स्टार्टअप, यानि कि भर्खर सुरु गर्दैछ, पोटेन्सियल भयङ्कर छ तर भर्खर सुरु गर्दैछ। त्यो गुगलमा $1 लाख जसले हाल्यो त्यो मान्छेले 8 वर्षमा 1.5 बिलियन हार्भेस्ट गर्यो। $1 लाखलाई 1.5 बिलियन बनाउने रियल इस्टेटमा सम्भव छैन, सेयर मार्केटमा सम्भव छैन, कहीँ पनि सम्भव छैन, यहाँसम्म कि लटरीमा पनि सम्भव छैन। लटरी भनेको नितान्त ऱ्यान्डम कुरा, तर यो भनेको एउटा इन्फर्म डिसिजन, आफ्नो होमवर्क गरेर एउटा इन्फर्म डिसिजन हो। तर आज जुन ट्रिलियन डलर मार्केट भ्यालुएसन काटिसकेका कम्पनीहरू छन्, गुगल छ, मेटा छ, होइन, फेसबुकवाला कम्पनी, इन्भिडिया भइहाल्यो, एप्पल छ, तर यिनीहरू चाहिँ ग्रान्ड सोलारा भिजनबाट सुरु भएका कम्पनीहरू होइनन्। यिनीहरू होइन कोलम्बस वे, कोलम्बस जहाजमा चढे जस्तो किसिमले चढेका हुन् अनि अमेरिका पुगेका हुन् ऱ्यान्डमली। तर आज एआईले जे सम्भव बनाएको छ, आज चाहिँ लन्च गर्दाखेरि नै ग्रान्ड सोलारा भिजनबाट लन्च गर्न सकिन्छ। यो मेरो कम्पनीले ग्रान्ड सोलारा भिजन एउटा किताब अमेजन.कममा किताबै छ, हिमालयन कम्प्युट ग्रान्ड सोलारा भिजन, ट्रिलियन डलरसम्म यसरी पुग्ने भनेर रोड म्यापै राखेको छ। यो कम्पनीले नेपालमा आर्थिक क्रांति गर्छ हो, तर नेपालबाट अमेरिका आएका मान्छेहरूको आर्थिक क्रांति गर्ने यही एउटा मौका हो, अरू छैन मौका। अमेरिकामा रहेको प्रत्येक नेपाली मिलियनर बन्न सक्छ, रोडम्याप मैले दिएको छु। अब लिने नलिने त्यो नेपालीहरूको काम हो, त्यो अफर मैले गरेको हो, लिने नलिने that's up to you. पहिलो त कम्युनिटीमा होइन, कम्युनिटीका नेताहरू जाग्नु पर्यो होइन, एउटा विचार प्रवाह हुनु पर्यो, पहिला आफूले कुरा बुझ्नु पर्यो, अरूलाई कुरा बुझाउनु पर्यो। त्यो त भयो बृहत नेपाली कम्युनिटी। अमेरिकामा लाखौँ छ नेपालीहरू, लाखौँ, कति छ कसैले थाहा पनि छैन, कति लाख छ भन्ने कुरा कसैले थाहा पनि छैन, तर जति छ छ, लाखौँ लाखौँ छ। मलाई लाग्छ अप्रोचिङ 10 लाख होला, 5 लाखदेखि 10 लाख भित्र कति छ कति छ, 5 लाखदेखि 10 लाख बिचमा कति छ कति छ, कसैलाई थाहा छैन, नोबडी नोज। सेब्स, म पढेको बुढानीलकण्ठ स्कुलको भूतपूर्व विद्यार्थी सङ्गठन society of ex Budhanilkantha students, सेप्सको छ 1000भन्दा बढी होला। सेप्सको सदस्यहरू अमेरिकामा 1000भन्दा बढी होला। Almost all of them white collar professionals होइन, क्रिम अफ the crop. त्यहाँ पनि चाहिँ होइन, अब मान्छे मैले जुन भने अहिले यो सुरुवाती बिन्दुमा यो मेरो आइडियामा इन्भल्भ हुने तरिका के छ भन्दाखेरि नम्बर 1 त रिस्क टेकिङ हो। सबै कुरा बुझेर होइन, सबै कुरा बुझेर रिस्क लिन सक्ने, त्यो रिस्क टेकिङ होइन, राउन्ड 1 राउन्ड 2मा आउन सक्ने हिम्मत भएका मान्छेहरू अहिले त डिफाइनिङ फ्याक्टरै त्यही हो। कोही मान्छे होला स्मार्ट होला, वेल एजुकेटेड होला, हार्डवर्किङ होला, सबै होला, नेपालको भाषा संस्कृति बुझ्ने होला, सबै होला, तर रिस्क लिन सक्ने क्षमता छैन भने आउँदैन। अहिले डिफाइनिङ फ्याक्टरै त्यही हो। रिस्क पनि यति धेरै मैले घटाइदिएको छु। अब कोही मान्छे छ, उसको ब्याङ्क ब्यालेन्स छ $5 लाख अरे, त्यो $5 लाख प्रत्येक वर्ष 2% घटिरहेछ, ब्याङ्कले ब्याज दिन्छ 1%, इन्फ्लेसन छ 3%, भन्नुको अर्थ त्यो पैसा प्रत्येक वर्ष 2%को दरले घटिरहेछ। 2%का दरले घट्यो भने 25 वर्षमा त जिरो हो त्यो। 25 वर्ष छाडिदियो भने त पैसा जिरो भइसक्यो। त्यो उसलाई मन्जुर छ। त त्यो $5 लाख आफ्नो बचतबाट $20,000 झिकेर यसमा लगायो भने त्यो $20,000 भनेको अरू केही पनि गर्नु पर्दैन, इन्भेस्ट गर्यो, टिम आउनु पर्दैन। त्यो $20,000 भनेको 10 वर्षमा $20 मिलियन हो। त्यो उसलाई पचिराखेको छैन, अफर के हो त्यो बुझ्न पनि चाहेको छैन। त्यसलाई भन्छ मानसिक दासता, मेन्टल स्लेभरी। त्यो मेन्टल स्लेभरी भनेको मान्छे जति बढी शिक्षित भयो त्यति बढी ग्रस्त हुने सम्भावना त्यति बढी। जति बढी शिक्षित भयो, जति बढी एजुकेटेड भयो होइन, त्यो व्हाइट कलरको दुनियाँमा, व्हाइट कलर जबको दुनियाँमा त्यो मानसिक दासताबाट ग्रस्त हुने सम्भावना त्यति नै बढी। त्यो मानसिक दासता अचम्मको कुरा। जब भारतमा ब्रिटिसहरूको राज थियो अनि त्यो ब्रिटिस राजमा जुन सिभिल सर्भिस एक्जाममा मान्छेको लाइन लाग्दैन थियो, सबभन्दा स्मार्ट, सबभन्दा वेल एजुकेटेड मान्छेहरू त्यो ब्रिटिसहरूको सिभिल सर्भिस एक्जामको लागि लाइन लागिरहेछ। उसलाई ब्रिटिसको जागिर खानु छ। जो ब्रिटिसले भारतमाथि राज गरिरहेछ त्यो ब्रिटिसको जागिर खानु छ उसलाई। अनि सबसे स्मार्ट, सबसे वेल एजुकेटेड मान्छेहरू लाइन लागिरहेछ। त्यही मैले लेखिरहेको छु। सेफ सर्कलमा मैले त्यस्तो मान्छेको लाइन देखिरहेको छु। जो मान्छे जति बढी शिक्षित छ ऊ झन् बढी त्यो मानसिक दासताबाट ग्रस्त हुने सम्भावना झन् बढी। यी पिंजराको जुन ढोका छ मैले खोलिदिएँ भन्यो, सुगा पिंजराबाट बाहिर आउन मानिरहेको छैन। पिंजराभित्र बस्ने बानी परेको त्यहीँ बसेको छ, ढोका खोलिसक्यो, तर उसलाई पिंजराबाट बाहिर निस्किनु छैन। बारम्बार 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 देखिरहेको छु मैले, टाइम एन्ड अगेन। रिस्क चाहिँ अब योभन्दा कति घटाउने? सेप्सका मान्छेहरू 5 जना आऊ, मात्र 5 जना आऊ होइन। त्यसपछि जब मिलियन 10 मिलियनको फन्ड रेजिङ हुन्छ त्यसपछि बजाप्त तलबका साथ आउने हो। रिस्क के हो? जहाँ पनि तलबै खाने हो, ठुलो पुरानो कम्पनीमा तलबै खाने हो, नयाँ टेक स्टार्टअपमा तलबै खाने हो। अनि रिस्क के भयो? नेपाललाई तीव्र गतिमा आर्थिक क्रान्तिको बाटो लाने रोडम्याप हो यो होइन। यसमा चाहिँ कुरा बुझौँ, छलफल गरौँ, प्रश्नोत्तर गरौँ र यसमा सहभागी हौँ। जसले मह काट्छ उसले हात चाट्छ, त्यो अवस्था हो यो। त्यसको हामी भरपुर फाइदा लिउँ। Let's do it.